हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ भिडियोमा। सो आजको नयाँ भिडियोमा चाहिँ हामी चाहिँ जापानिजमा चाहिँ क्वेसन एन्सर सोध्न सिक्नेछौँ है त, जसले गर्दा चाहिँ तपाईँलाई डेली लाइफमा चाहिँ अरूहरूसँग बोल्दाखेरि चाहिँ क्वेसन गर्न चाहिँ सजिलो हुनेछ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो क्वेसन रहेको छ, के पानी तातो छ? कसैलाई सोध्नु पऱ्यो कि तपाईँले के पानी तातो छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? ओयो वा आचुई देशका भनेर सोध्नुहुन्छ है त। ओयो वा आचुई देशका भने के हो त? के पानी तातो छ भनेर भनेको है त। अब एन्सर आउँछ, अब पानी चाहिँ धेरै तातो छ, पानी चाहिँ धेरै तातो छ भनेर भन्नु पर्यो भने चाहिँ ओयुवा तोत्तेमो आचुई देश भनेर भन्नुहुन्छ है त। ओयुवा तोत्तेमो आचुई देशको अर्थ के हो त? पानी चाहिँ धेरै तातो छ भनेर भनेको है त। सो अर्को रहेको छ, मैले त्यो भनेको थिइनँ। केही कुरा चाहिँ तपाईँले भनेको थिइनँ अनि तपाईँले भन्नु पऱ्यो कि मैले चाहिँ त्यो भनेको थिएन है भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा वातासी वा सोरे ओ इ मासेन देसिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा सोरे ओ इ मासेन देसिता भनेको चाहिँ मैले चाहिँ त्यो भनेको थिइनँ भनेर भनेको है त। सो अर्को रहेको छ, म त्यो कहिले पाउन सक्छु, म चाहिँ त्यो कहिले पाउन सक्छु भनेर तपाईँले जापानिजमा क्वेसन सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? पढ्नु त। गुड। इच्चु सोरे ओ मोराए मास्का भनेर सोध्नुहुन्छ है त। इच्चु सोरे ओ मोराए मास्काको अर्थ के हो त? म चाहिँ त्यो कहिले पाउन सक्छु, कुनै अब तपाईँको कुनै विषय वस्तुहरू हुन्छ नि, त्यो चाहिँ कहिले पाउन सक्छु भनेर सोध्नु पऱ्यो भने चाहिँ यो यसको प्रयोग गरिन्छ है त। इच्चु सोरे ओ मोराए मास्काको प्रयोग गरिन्छ। सो अर्को रहेको छ, पुगेपछि अथवा आएपछि चाहिँ म तपाईँलाई खबर गर्छु। कतै पुगेपछि अथवा आएपछि चाहिँ म चाहिँ खबर गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? अब तोदोई तारा सिरा सेमास भनेर भन्नुहुन्छ है त। तोदोई तारा सिरा सेमासको अर्थ के हो रहेछ त? आएपछि म चाहिँ तपाईँलाई खबर गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ, कृपया कसैलाई खबर गर्नुहोस्। त्यहाँ चाहिँ दुर्घटना भयो, अब अनि तपाईँले चाहिँ भन्नु पऱ्यो कि कृपया कसैलाई खबर गर्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ दारेखानी सिरासेत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। एकदम इम्पोर्टेन्ट छ है यो, याद गर्नु। दारेखानी सिरासेत्ते कुदासाईको अर्थ के रहेछ त? कृपया कसैलाई खबर गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ, के ऊ आज यहाँ आउँछ, के ऊ चाहिँ आज यहाँ आउँछ भनेर कसैलाई सोध्नु पऱ्यो भने चाहिँ तपाईँले कसरी सोध्नुहुन्छ त? पढ्नु त। गुड। खारेवा क्यौ कोकोनी कि मास्का भनेर सोध्नुहुन्छ है त। खारेवा क्यौ कोकोनी कि मास्काको अर्थ के हो त? के ऊ आज यहाँ आउँछ भनेर सोधेको है त। तपाईँले चाहिँ तपाईँको साथीलाई अथवा कसैलाई चाहिँ सोध्नु भएको। सो अर्को रहेको छ, अब चिन्ता नगर्नुहोस्। कोही व्यक्ति चाहिँ एकदम चिन्तित हुँदैछ है कुनै विषयवस्तुमा, तपाईँलाई चाहिँ उसलाई हौसला प्रदान गर्दै चिन्ता नगर्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुँदो रहेछ त? पढ्नु त। सिनपाई सिनाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। सिनपाई सिनाइदे कुदासाईको अर्थ के हो त? चिन्ता नगर्नुहोस् रहेको छ। सो अर्को रहेको छ, म यसलाई ठिक गर्छु, म चाहिँ यसलाई ठिक गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा वातासिगा नाओसिमास भनेर भन्नुहुन्छ है त। वातासिगा नाओसिमासको अर्थ के हो त? म चाहिँ यसलाई ठिक गर्छु भनेर भनेको है त। वातासिगा नाओसिमासको अर्थ के हो त? म चाहिँ यसलाई ठिक गर्छु रहेको छ। सो अर्को रहेको छ, धेरै धेरै धन्यवाद। कसैले चाहिँ तपाईँलाई सहयोग गर्यो अनि तपाईँले चाहिँ भन्नु पऱ्यो कि सहयोग गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भनेर भन्नु पऱ्यो भने दौमो आरिगातो गोजाइमस भनेर भनिन्छ है त। के भनेर भनिँदो रहेछ त? दौमो आरिगातो गोजाइमस, धेरै धेरै धन्यवाद भनेर भनेको है त। सो अर्को रहेको छ, यो चाहिँ राम्रो छ। कुनै चिज चाहिँ अब यो चाहिँ राम्रो छ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा कोरेवा ई देश भनेर भनिन्छ है त। कोरेवा ई देशको अर्थ के हो त? यो चाहिँ राम्रो छ भनेर भनेको है त। सो अर्को रहेको छ, मलाई पनि त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ। कुनै विषय अथवा कुराहरूमा चाहिँ आफ्नो प्रतिक्रिया दिँदा कि मलाई पनि त्यस्तै लाग्छ भनेर भन्नु पऱ्यो भने चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त जापानिजमा? वातासिमो सौ ओमोइमास भनेर भन्नुहुन्छ है त। वातासिमो सौ ओमोइमासको अर्थ के रहेछ त? मलाई पनि त्यस्तै लाग्छ रहेको छ। सो अर्को रहेको छ, म त्यहाँ तुरुन्तै जान्छु, म चाहिँ त्यहाँ तुरुन्तै जान्छु भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा सुगु सोको ए इकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? सुगु सोको ए इकिमास भनेको चाहिँ म चाहिँ त्यहाँ तुरुन्तै जान्छु अथवा छिट्टै जान्छु भनेर भनेको है त। सो अर्को रहेको छ, अब मैले घर जानै पर्छ अथवा अब चाहिँ म घर जानुपर्छ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त तपाईँले? इमा इएनी खाइरा नाकेरेबा नारीमासेन भनेर भन्नुपर्छ है त। अब यो चाहिँ कस्तो खाले सिचुएसनमा प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ जस्तै अब तपाईँ र तपाईँको साथी चाहिँ पार्टीमा जानुभयो, तर 9 बजिसक्यो, अबेर भइसक्यो है, अनि त्यतिखेर चाहिँ अब म चाहिँ घर जानै पर्छ भनेर भन्नुपर्दा चाहिँ यो प्रयोग गरिन्छ है त। गएन भने चाहिँ बाउले लट्ठीले कुट्छ भनेरको सन्दर्भमा चाहिँ यो प्रयोग गरिन्छ है त। सो अर्को रहेको छ ऊ को हो।
कसैलाई चाहिँ तपाईँले चिनेन अनि ऊ चाहिँ को हो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा खारेवा दारे देशका भनेर सोधिन्छ। कसरी सोधिँदो रहेछ त? खारेवा दारे देशका भनेको चाहिँ ऊ चाहिँ को हो, त्यो व्यक्ति को हो भनेर सोधेको है त। सो अर्को रहेको छ त्यो झोला हो, त्यो चाहिँ झोला हो भनेर भन्नु पर्यो भने चाहिँ आरेवा फुकुरो देश भनेर भनिन्छ, अथवा अब त्यो चाहिँ झोला हो भनेर क्वेसन सोध्नु पर्यो भने चाहिँ देशका थपिन्छ है त, लास्टमा का हुन्छ। सो अर्को रहेको छ को हुनुहुन्छ अथवा त्यहाँ चाहिँ को छ भनेर सोध्नु पर्यो भने चाहिँ दारे देशका भनेर सोधिन्छ त। दारे देशका को हुनुहुन्छ अथवा त्यहाँ को छ भनेर सोधिन्छ। जस्तै अब यो चाहिँ कतिखेर प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ अब तपाईँ चाहिँ रुममा बस्दै हुनुहुन्छ अनि कसैले चाहिँ बाहिरबाट ढोका चाहिँ नक गर्यो भने चाहिँ अब तपाईँले चाहिँ दारे देशका को हुनुहुन्छ भनेर सोध्नु सक्नुहुन्छ है त। सो अर्को रहेको छ त्यहाँ कोही पनि छैन, त्यहाँ चाहिँ कोही पनि छैन भनेर भन्दाखेरि चाहिँ अब दारेमो इमासेन भनेर भनिन्छ त। दारेमो इमासेन भनेको के हो त? त्यहाँ चाहिँ कोही पनि छैन भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ किन यति ढिलो हुनुभयो, तपाईँ चाहिँ किन यति ढिलो हुनुभयो भनेर सोध्नु पर्यो भने चाहिँ नाजे सोन्नानी ओसोइ देशका भनेर सोधिन्छ है त। नाजे सोन्नानी ओसोइ देशकाको अर्थ के हो त? तपाईँ किन यति ढिला हुनुभयो भनेर क्वेसन गरेको है त। सो अर्को रहेको छ आज धेरै काम थियो, आज धेरै काम थियो त्यसैले म ढिला भयो भनेर भन्नु पर्यो भने चाहिँ अब क्यौवा सिगोत्तोगा ताकुसान आरिमासिता भनेर भन्नुहुन्छ है त। क्यौवा सिगोत्तोगा ताकुसान आरिमासिताको अर्थ के हो त? आज चाहिँ धेरै काम थियो भनेर भनेको है त। सो अर्को रहेको छ के भयो अथवा कुरा चाहिँ के हो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा दौसितानो देशका भनेर सोधिन्छ है त। दौसितानो देशका भनेको के हो त? के भयो अथवा कुरा चाहिँ के हो भनेर सोधेको है त। सो अर्को रहेको छ एउटा राम्रो खबर छ, एउटा राम्रो खबर छ भनेर कसैलाई भन्नु पर्यो भने चाहिँ योइ सिरासेगा आरिमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? योइ सिरासेगा आरिमास, एउटा चाहिँ राम्रो खबर छ भनेर भनेको है त। सो अर्को रहेको छ कस्तो राम्रो भनेर सोध्नु पर्यो भने चाहिँ अब सुबारासी देशने भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ के ऊ आउँछ, के ऊ आउँछ भनेर क्वेसन सोध्नु पर्यो भने चाहिँ खारेवा किमास्का भनेर सोधिन्छ है त। खारेवा किमास्काको अर्थ के रहेछ त? के ऊ आउँछ भनेर क्वेसन गरेको है त। सो अर्को रहेको छ हो ऊ चाहिँ आउँछ भनेर भन्नु पर्यो भने अब हाई किमास भनेर भन्नुहुन्छ। हाई किमासको अर्थ के हो त? हो ऊ चाहिँ आउँछ भनेर भनेको है त। सो अर्को रहेको छ उसँग को आउँछ, उसँग चाहिँ अब को आउँछ सँगै भनेर भन्नु पर्यो भने चाहिँ सोध्नु पर्यो भने चाहिँ खारेतो इस्यौनी दारेगा किमास्का भनेर सोधिँदो रहेछ है त। कसरी सोधिँदो रहेछ त? खारेतो इस्यौनी दारेगा किमास्का भनेको चाहिँ उसँग चाहिँ को आउँछ भनेर सोधेको है त। सो अर्को रहेको छ हो म आराम गर्दैछु। कसैले चाहिँ तपाईँलाई सोध्यो तिमी आराम गर्दैछौ भनेर सोध्यो अनि तपाईँले चाहिँ हो म आराम गर्दैछु भनेर भन्नु पर्यो भने चाहिँ हाई यासुन्दे इमास भनेर भन्नुहुन्छ त। यासुन्दे इमासको अर्थ के हो त? आराम गर्दैछु है त। सो अर्को रहेको छ के हामी सुरु गरौँ, केही कुरा चाहिँ अब के हामी सुरु गरौँ भनेर भन्नु पर्यो भने चाहिँ हाजिमे मास्योका भनेर सोध्नुहुन्छ है त। हाजिमे मास्योकाको अर्थ के हो त? के हामी चाहिँ सुरु गरौँ अब भनेर सोधेको है त। सो अर्को रहेको छ अब अवश्य भनेर भन्नु पर्यो भने चाहिँ मोचिरोन देश है त। याद गर्नु मोचिरोन देशको अर्थ के हो त? अवश्य। सो अर्को रहेको छ के म तपाईँलाई फोन गर्न सक्छु, कसैलाई चाहिँ तपाईँले सोध्नु पर्यो कि के म तपाईँलाई फोन गर्न सक्छु भनेर उसको पर्मिसन माग्नु पर्यो भने चाहिँ जापानिजमा देनुवा सित्ते मो इ देशका भनेर सोध्नुहुन्छ है त। देनुवा सित्ते मो इ देशका, के म तपाईँलाई फोन गर्न सक्छु भनेर क्वेसन सोधेको है त। सो अर्को रहेको छ हुन्छ गर्न सक्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ अब हाई देश्यो भनेर भन्नुहुन्छ है त। हाई देश्योको अर्थ के हो त? हुन्छ गर्न सक्नुहुन्छ नि भनेर भनेको है त। सो अर्को रहेको छ कृपया फेरि फोन नगर्नुहोस्, कृपया फेरि फोन नगर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा मौ देनुवा सिनाई देकुदासाई भनेर भन्नुहुन्छ है त। कोही व्यक्तिले चाहिँ तपाईँलाई बार बार फोन गरेर चाहिँ दिक्क गर्दैछ अनि तपाईँले चाहिँ भन्नु पर्यो कि फोनमै कृपया फेरि फोन नगर्नुहोस् है भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा मौ देनुवा सिनाई देकुदासाई भनेर भनिन्छ है त। सो अर्को रहेको छ कृपया मलाई नरोक्नुहोस्, कृपया मलाई चाहिँ नरोक्नुहोस् केही काम गर्नको लागि भनेर भन्नु पर्यो भने चाहिँ वातासी ओ तोमे नाइ देकुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? वातासी ओ तोमे नाइ देकुदासाई भनेको चाहिँ कृपया मलाई नरोक्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ मसँग कुनै विकल्प छैन, मसँग चाहिँ कुनै विकल्प छैन भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा सेन्ताकुनो योचिगा आरिमासेन भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त?
सेन्ताकुनो योचिगा आरिमासेन भनेको चाहिँ मसँग चाहिँ कुनै विकल्प छैन भनेर भनेको है त। सो अर्को रहेको छ कृपया बाटोबाट हट्नुहोस्। कृपया बाटोबाट हट्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा दोइते कुदासाई भनेर भन्नुहुन्छ। सर्टकटमा चाहिँ दोइते कुदासाई, कृपया बाटोबाट हट्नुहोस् भनेर भनेको है त। सो आजको लागि चाहिँ भिडियो यति नै भयो। सो अर्को भिडियोमा चाहिँ हामी जेएफटी को लागि चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट ग्रामरहरू इरोदोरीको हाल्नेछौँ।